न्युज चाहिँ एयरपोर्टमै पो रहेछ त हौ।
गर गर, विदेशबाट फर्किँदा पाउँछ कि पाउँदैन, अहिले नै पुग्ने गरेर जाऊ।
Hello everyone, welcome back to my YouTube channel. फेरि पनि तपाईँहरू माझ मैले अर्को रमाइलो मिठा मिठा कमेन्टहरू युट्युबमा आइसकेको रहेछ। तपाईँहरू माझ अर्को रियाक्सन भिडियो फेरि पनि मैले लिएर आइसकेको छु। हजुरलाई भिडियो कस्तो लाग्छ? यदि राम्रो लाग्यो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त। भन्दै भिडियो जस्ट रमाइलो लागि मात्रै मैले रियाक्सन हल्का फुल्का गर्न आँटेको है त।
हेलो गाइज, वाट्सअप। मेरो पहिलाको भिडियोमा त हेरिसक्नु भएको होला, don't stop tattoo हान्दा आएको स्याभेज कमेन्ट्स। कसम ट्याटु हान्दा पनि सुख छैन, ट्याटु मेटाउँदा पनि सुख छैन don't stop वालीहरूलाई। ट्याटु मेटाउँदा आएको कमेन्ट्स त झन् ओभर स्याभेज छ। सो आज हामी त्यो सब कमेन्ट्ससँगै एयरपोर्टको किस काण्ड, पिएम बालेन शाहको बुहारीको भिडियोदेखि लिएर अरू भाइरल भिडियोहरूको फन्नी एन्ड हिलेरियस कमेन्ट्स पढ्नेछौँ।
बाल होला जस्तो हेर
So get ready, let's go. लु नेपाली चेलीबेटीहरूको रहर पनि के के हो, म केही बोलिनँ, पहिला भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढौँला।
पापा कि परी अरे
के हो म्याम, यति धेरै फोर्सेपहरू हेर्छु, सिजरहरू हेर्छु, के गर्न लाग्नु भएको?
अहिले चाहिँ मैले पियर्सिङ भन्छ, जुन चाहिँ प्राइभेट पार्टमा हामीले उहाँको चाहिँ ब्ल्याक डायमन्ड लगाइदिन लागेको छु होइन। यो मान्छेको आफ्नो आफ्नो इच्छा हो, आफ्नो आफ्नो रहर हो होइन। रेडी पारेको छु, अब गर्नलाई रेडी हुनुहुन्छ, एकदमै टाढाबाट आउनुभएको छ।
प्राइभेट पार्टमा ब्ल्याक डायमन्ड अरे। म चाहिँ अपरेसनै ठुलै गर्न आँटेको होला भनेको त अब प्राइभेट पार्टमा चाहिँ अनि कालो डायमन्डै के लगाइदिन आँटेको अरे।
आफ्नै हस्बेन्डले पठाउनु भएको योभन्दा ठुलो कुरो के हो एउटा छोरी मान्छेलाई जब एउटा श्रीमानको साथ पाउनु भनेकै ठुलो कुरा हो। यति स्टाइलिस, यति मोडर्न भइसकेको छ क्या अब हाम्रो नेपाल पनि खुसी लाग्छ। अब हेर उहाँलाई कस्तो हुन्छ है त।
तो चलिए शुरू करते हैं।
लगाइसकेपछि कस्तो हुन्छ हामीलाई पनि देखाउनु है।
त्यो सबैलाई देखाउनको लागि हो, त्यो त उसको हस्बेन्डको लागि मात्रै नि होइन म्याम।
हामी रिजल्ट्स नहेरी विश्वास गर्दैनौँ। होइन, मेरो बुढा कता गयो?
सही भन्छ।
रिप्लाई हेर्नु न, उता किन्दैछ रे। यो जब म गर्छु, मलाई दिनु न यो जब।
बवाल भनिदिएको यार, जब यो गर्छु।
म्याम, मेरो बुढीलाई चाहिँ त्यो सुरुको डिजाइन है मलाई मन पर्यो। के थाहा श्रीमानले ब्ल्याक डायमन्ड भनेर क्यामेरा फिट पो गरेको छ कि?
उहाँको चाहिँ
यो कमेन्ट चाहिँ अब माइली लगाइदिएर भनिदिएको कि अब क्यामेरा फिट गरेको छ कि के त अब
ब्ल्याक डायमन्ड लगाइदिन लागेको छु होइन।
त्यो कहाँ लाउने हो दिदी?
यहाँ लाउने
यता बिचरा यो सोझो दिदीको कुरा सुनौँ पहिला, अनि फनी कमेन्ट्स पढ्ने है त।
देवर।
हजुर, जेठाजु।
ए जेठाजु।
हजुर, म रन्जु देवी शाह, उहाँ बालेन शाह।
भर्काउन आउने थाहा छ नि सिक्किमवासी है।
होइन?
अब आफै जेठाजुले यहाँ घर भत्काउन लाग्नुहुन्छ हेर्नु न।
हजुर, तर हामी सुनार शाह परे, उहाँ कुन शाह हो हामीलाई थाहा छैन, तर जे भए पनि आफ्नो जेठाजु भनेर मान गरिरहेको छु।
शाह शाह
उहाँले मानोस् नमानोस् मलाई मतलब छैन।
चुनाव अगाडि।
ओके, कमेन्ट्स पढौँ है त। म गुरुङ, सुदन गुरुङ मेरो आफ्नै दाइ। म पनि कार्की, सुशीला कार्की मेरो हजुरआमा। म खड्का, प्रदीप खड्का मेरो दाइ। म चाहिँ सागर कुँवर, मेरो हजुरबा बलभद्र कुँवर। म अस्मिता पाण्डे, शिवु पाण्डे मेरो दाइ।
कमेन्ट चाहिँ मान्नुपर्छ यार।
म रन्जु देवी शाह, उहाँ बालेन शाह, होइन?
ए
म पनि पुन, महावीर पुन मेरो हजुरबुवा।
कति हाँस्छ यार।
यो जोडीलाई छुट्टी नै गाह्रो भए जस्तो छ। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्सको मजा लिउँला।
न्युज चाहिँ एयरपोर्टमै पो रहेछ त हौ।
ये सब क्या देखना पड़ रहा है?
ओके, कमेन्ट्स पढौँ है त। गर गर, विदेशबाट फर्किँदा पाउँछ कि पाउँदैन, अहिले नै पुग्ने गरेर जाऊ। एकछिन आकस्मिक हवाई सेवा बन्द गरिदेऊ सरकार, चुम्बन लिन समस्या भो जस्तो छ। एयरपोर्टमा पनि रुमको व्यवस्था गर सरकार।
इसका मतलब है।
फेरि रुम जाम कि जस्तो भा होला ब्रोलाई। घरतिर सबै सकेर आएको भए हुने थियो नि।
पानीमा पर्खिरहेकै जोस्।
हो, यस्तै माया गर्ने मान्छे नभएर हो म विदेश जान मन नलागेको। फाइनल्ली यो ट्याटु हटाउनुको कारण के होला त गाइज?
Don't stop अरे
video हेर्नुहोस् अनि कमेन्ट्स पढौँला।
मायाले यसरी बोल्छ भनेर थाहा भएको भए माया नै किन लाउँथे र मैले?
ट्याटु रिमुभर,
नजिक नै
यो ट्याटु रिमुभ गरेको छ don't stop भनेर। अब यहाँ कमेन्ट चाहिँ कस्तो आउने हो भन्ने कुरा चाहिँ मलाई हतार भइसक्यो कि।
किन आउँथे र म?
शुरू करते हैं।
She is getting ready for marriage maybe. Before marriage clear history.
आयो होला।
कुन अभागी होला? बरु सुड्डी परोस् तर यो डन्ट स्टपवाला नपरोस्।
हे देउता।
एकाउन्ट डिएक्टिभेटेड। ओभरडोज भो कि के हो? लेहर आफ्टर हप्सीको परेसी।
आयो, रोज चाहिँ खतरा गरिदिएको यार कसम।
ल गाइज, हतार नै हुने सधैँ छोरा मान्छेलाई। भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने।
तयारीमा हो कि के हो?
तो चलिए शुरू करते हैं।
अनबक्सिङ। यसपछि के भयो होला है? रिप्लाई हेर्नु। केटा मात्र भनेको त केटीलाई नि चासो लाग्दो रहेछ।
आयो, के भयो भयो।
पार्ट 50 सम्म चाहियो। अनि यसपछिको भिडियो आउँदैन, बाँकी भिडियो क्रोममा।
आयो।
सब्सक्रिप्सन लिन पर्छ।
नहीं, तू समझा नहीं।
अनि के भयो नि?
कस्तो बवाल क्या हो।
ओहो, यता यो सरको इङ्ग्लिस ऱ्याप पनि सुनिदिउँ अनि फन्नी कमेन्ट्सतिर जाम्ला है त।
वाह, सर हो कि स्टुडेन्ट हो?
अबे साले।
बवाल दिइरहेको छ नि।
ओके, कमेन्ट्स पढौँ है त। स्वर राम्रो छ, माइक नै बिग्रेको हो। धामी जस्तो छ त। तीज स्पेसियल प्रोग्राम। कुन च्याप्टरको पोइम भनिरहेछ सरले? यो सरले आफूले गाएको गीत आफै बुझ्या छैन कसम।
खत्म, बाय बाय।
ओहो, पहिला यो नानीहरूको पर्फर्मेन्स हेरौँ अनि त्यसपछि फन्नी कमेन्ट्स पढ्ने है त।
छायाले मलाई खायो त्यो तिम्रो मायाले, त्यो कुनै गालो छायाले। बाप रे बाप।
तो चलिए शुरू करते हैं।
खाँचो त मस्त पग्रेको छ है। रिप्लाई हेर्नु। अब बाल्टिन लिएर बुबु दुन जान लागेको म।
मेरे को जाना पड़ेगा।
अगाडि माउन्ट एभरेस्ट, पछाडि माछापुच्छ्रे।
आयो।
देशको माया गरौँ भनेको वातावरण नै छैन यार।
लेकिन एक सेकंड।
लेकिन यार यहाँ मैं पिघल गया।
खालि दुध मात्रै मनपर्छ, कतै म बिरालो त होइन।
आयो।
एकचोटि हेर्दै हँस्दै हान्छु, नरिसाउनु ल।
आयो, कस्तो कस्तो कमेन्ट गरिरहेको क्या, खिच्चा खिच्चा।
एकचोटि झुन्डिन पाए नि हुन्थ्यो। लु, यस्तो सिचुएसनमा परेको छ छैन गाइज? यो ब्रोलाई हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढौँला।
मैले हिजो 12 बजेदेखि हजुरलाई भुल्ने प्रयास गरेको सोल्टिनी। गाह्रो,
प्लेनमा परेको छ क्या सँगै।
अति नै गाह्रो।
लङ ट्राभल।
भोक प्यास छ, तर पहिला जस्तो छैन सोल्टी।
बसमा चाहिँ रहेछ कि प्लेन भन्नु।
खच्चर आमा, घोडा, पम्पी, चौरी सबैमा तिम्रै अनुहार देख्छु म। अनि
ओके, कमेन्ट्स पढौँ है त। सेफ जर्नी ब्रो, जे पनि हुन सक्छ।
कस्तो टेन्सन भयो।
आयो।
एक्सपेक्टेसन, रियालिटी। वर्ल्डकै लकी पर्सन यार तिमी bro.
आयो, हो यार।
This is what I mean when I said have a safe journey. And girl says तिमी त केटा हौ, तिमीलाई के को डर।
भोक प्यास छ, तर पहिला जस्तो छैन सोल्टी।
सानो भाइ समात्देला सुतेको बेला। ल गाइज, गल्ती कसको छ होला त? भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
तो चलिए शुरू करते हैं।
हेरेको हेरे भयो अब।
गल्ती पसलेको हो।
ये भी मेरी गलती है।
त्यस्तो बीच सडकमा उभिएर बस्नु भएन नि पसले साउजी। सामान किन्न अलि हतार थियो रे। एन्ड the girl said कस्तो बाटोको बिचमा पसल खोलेको।
कति बेला आउँछ भनेर कुरेर बसेको होला अङ्कल।
होला होला, त्यही भएर।
कहाँ उभिरा बस भन्या हो।
सत्सङ्ग भयो यार।
ओहो, यता बजारमा चाँदीको ब्याग पनि आइसकेछ। यो हेर्नुहोस् अनि फन्नी कमेन्ट्सतिर जाम्ला।
ओ भाई ये क्या है? मैं गरीब हूँ।
ओके, कमेन्ट्स पढौँ है त। यो भन्दा बाल्टिन ठिक हुन्छ। अर्को कलरमा अलि ठुलो देखाउनुस् न। अनि चिया हालेर बोक्ने त होला नि। कति लिटरवाला हो यो? दुई चार जोर कपडासँगै मेकअपको सामान अट्ने भए मलाई पनि चाहिएको थियो।
2 लिटर त आउँछ होला।
Women.
दिदी, चाँदीको जेब्रा झोला छैन?
मतलब अलग ही लेवल का बंदा था।
लु पहिला यो भिडियोको क्याप्सन पढौँ अनि त्यसपछि फन्नी कमेन्ट्स पढ्ने है त।
के यो सिक्का हो कि छोइला हो?
क्याप्सन, तरकारी किन्ने पैसा नभएर मासु पकाउँदैछु, अब पानी किन्ने पैसा पनि छैन, बियर त खाने होला नि।
तो चलिए शुरू करते हैं।
यत्तिको गरिब चाहिँ हुनुपर्छ। बिचरा हजुरको पीडा देखेर कस्तो मुखबाट पानी आयो।
दामी ट्राई गरिदिएछ सर।
नक्कली सुन किन्ने पैसा नभएर सक्कली सुन किन्न जाँदैछु।
अरे हम तो गरीब हैं।
नोकिया किन्ने पैसा नभएर आइफोन 17 प्रो किनेको।
र I would say
like गर्न मन नलागेर कमेन्ट गर्दैछु, हाँसेको सबैले देख्छन् तर भित्रभित्रै म मर्दैछु।
सही हो यार। बाबा यो कमेन्ट चाहिँ यार मन छुने।
मोबाइल किन्ने पैसा नभएर कम्प्युटरमा टिकटक हेर्दैछु। म पनि पङ्खा किन्ने पैसा नभएर एसी रुममा बसेर हेर्दैछु।
ल आजको फनी फनी भिडियो प्लस रमाइलो रमाइलो कमेन्टहरू पनि भइहाल्यो है, हेरि पनि हाल्यो। जसले कमेन्ट गर्नेहरूले आफ्नो भिडियो आफै हेर्दा कति हाँस्छ होला, कति रमाइलो लाग्छ होला। त्यस मलाई बहुत रमाइलो लाग्यो। आज भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ फेरि पनि तपाईँहरूमा आज अर्को भिडियोमा छिटै अनि चाँडै लिएर आउनेछु है त।